ल नमस्कार। आज फेरि सानो एकदमै इम्पोर्टेन्ट भिडियो लिएर चाहिँ तपाईहरु सामु आएको छु। अलिकति हावाहरू धेरै छ, सायद आवाज क्लियर नआउन सक्छ, त्यसैले क्षमा चाहन्छु। र भिएफएस 27 तारिकमा 42 जनाको हुँदैछ, उहाँहरूलाई धेरै धेरै बधाई। र तपाईहरुलाई चाहिँ मैले कहाँबाट कसरी जाने भन्ने प्रोसेस चाहिँ म तपाईहरुलाई बताउँछु। र आज चाहिँ यस्तो भिडियो लिएर आएको छु, एकदमै तपाईहरुलाई चाहिँ नेपालबाट काम लाग्ने, नेपालमा बसेर एप्लाई गर्नुहुनेलाई चाहिँ पोर्चुगलको फाइदा के छ, बेफाइदा के छ, D1 भिजामा आउँदाखेरि के हुन्छ, कस्तो फाइदा हुन्छ भनेर चाहिँ आज लिएर आएको छु। स्वर एकदमै सुकेको छ, रुवा पनि लागिरहेको छ, आवाज धरो एकदम अलि थोत्रो आउन सक्छ, अन्यथा नमान्नु होला। र चाहिँ मैले आज नेपालबाट D1 visa एप्लाईको फाइदाहरू के के छ, कानुनी रूपमा सुरक्षित प्रक्रियाहरू के के छ भनेर चाहिँ तपाईहरुलाई सानो जानकारी दिन गइरहेको छु है। पोर्चुगलको लङ स्टे भिजा अथवा वर्किङ भिजा, D1 visa सामान्यतया आफ्नै देशबाट एप्लाई गर्दा स्ट्रेट फरवर्ड हुन्छ मानिन्छ। त्यसमा एमबिसी वा भिएफएसबाट चाहिँ नर्मल प्रोसेस हुन्छ, तपाईहरुको मान्यता प्राप्त प्रोसेस हुन्छ। त्यसैले ओभरस्टे अथवा अनडकुमेन्टेड स्ट्याटसको रिस्क चाहिँ एकदमै कम हुन्छ इफ नेपालबाट आफ्नै देशबाट गर्नुभयो भने। यसमा एप्रुभल रेट केही अवस्थामा राम्रो हुनसक्छ, जस्तै भ्यालिड वर्क कन्ट्याक्ट, त्यसमा accommodation, bank balance, insurance, clean documents भनेको वर्क डकुमेन्ट्सहरू, यो सबै छ भने चाहिँ होम कन्ट्रीबाट जुन नेपालबाट एप्लाई गर्दा चाहिँ केसहरू, डकुमेन्टहरू स्पष्ट देखिन्छ, जेन्युन हुन्छ। त्यसमा अर्को के छ, इन्ट्री गर्दा रेसिडेन्सी प्रोसेसमा सजिलो हुन्छ। त्यसमा कुन प्रोसेसमा जानुपर्छ त भन्दा भिजा एप्रुभल भएपछि पोर्चुगल प्रवेश गर्दा NIF number, NISS number, residency appointment भयो भने पनि धेरै सजिलो हुन्छ भोलि पोर्चुगलमा आइसकेपछि। यसमा अर्को छ इलिगल लिगल स्ट्याटसको चाहिँ डर कम हुन्छ। टोटल्ली वर्क कन्ट्याक्ट D1 भिजामा आउँदाखेरि लिगल स्ट्याटस चाहिँ कम हुन्छ। यसमा के हुन्छ भन्दा टुरिस्ट भिसा सकिएपछि भित्रै बसेर स्ट्याटस मिलाउने भन्दा नेपालबाट लिगल भिजा वा वर्किङ D1 visa लिएर आउँदा फ्युचर रिन्युअल वा पिआर सिटिजनसिपमा चाहिँ धेरै समस्याहरू कम हुने गर्छ। यदि तपाईहरू चाहिँ लिगल रूपमा इलिगल रूपमा पोर्चुगल छिर्नु भएको छ, बिना भिजामा पोर्चुगल छिर्नु भएको छ र भोलि चाहिँ सिटिजनसिप अथवा पिआर चाहिँ एप्लाई गर्दाखेरि धेरै समस्या आउन सक्छ। तर D1 भिजामा तपाईँ चाहिँ पोर्चुगल छिर्नु भएको छ, लिगल्ली रूपमा पोर्चुगल छिर्नु भएको छ भने भोलि तपाईहरूले भिजा एप्लाई अथवा पिआर एप्लाई गर्दा, सिटिजन एप्लाई गर्दाखेरि चाहिँ तपाईहरूलाई धेरै नै सजिलो हुन्छ है। लिगल स्ट्याटसले चाहिँ यसमा डिपेन्डेन्ट हुन्छ। आजको दिन होइन, भोलिको दिनमा पनि तपाईहरूलाई धेरै सजिलो हुन्छ D1 भिजामा आउनेहरूको लागि। अर्को के छ भने एप्लाई प्रोसेस नेपालमा बसेर भन्दा पोर्चुगलमा बसेर नै धेरै फाइदा हुन्छ। तपाईहरूलाई चाहिँ मैले कतिपय सुनिरहेको छु कि पोर्चुगल एप्लाई दुबईमा बसेको मान्छेले पोर्चुगल एप्लाई गरिदिने अरे। नेपालमा बसेर पोर्चुगल एप्लाई गर्नु र दुबईमा बसेर पोर्चुगल एप्लाई गर्नु र पोर्चुगलमै भएको मान्छेले तपाईँलाई पोर्चुगल एप्लाई गर्नुमा चाहिँ धेरै फरक हुन्छ। यसमा के फरक हुन्छ, के के फरक हुन्छ ल है त, हेर्नुहोस् है त। एक नम्बरमा के हुन्छ, के फरक हुन्छ एक नम्बरमा भने जब खोज्नको लागि सजिलो हुन्छ पोर्चुगलमा बसेको मान्छेले। कोही मान्छेलाई चाहिँ, कतिपय मान्छेलाई चाहिँ, जस्तै मैले पोर्चुगलमा बसेर चाहिँ तपाईहरूलाई D1 भिजामा बोलाइरहँदाखेरि के के फाइदा हुन्छ, अथवा नेपालमै बसेको मान्छेले अथवा दुबईमा बसेको मान्छेले चाहिँ पोर्चुगल एप्लाई गर्दाखेरि के के बेफाइदा हुन्छ, यसको बारेमा तपाईहरूलाई स्पष्ट गराउँदैछु, बुझ्नु होला है त। पोर्चुगलमै बसेको मान्छेले जब खोज्नको लागि एकदमै सजिलो हुन्छ। कसरी भने इम्प्लोइसँग डाइरेक्ट भेटघाट हुन्छ, कन्ट्याक्ट पाउन प्र्याक्टिकल्ली रूपमा चाहिँ एकदमै सजिलो हुन्छ। पोर्चुगलमै बसेको मान्छेले अरू नेपालमा एप्लाई गर्दाखेरि, नेपालको मान्छे यता लिएर आउँदाखेरि कन्ट्याक्ट दिँदाखेरि फाइदा हुने कुराहरू चाहिँ मैले भन्दैछु। सेकेन्ड नम्बरमा लोकल डकुमेन्ट तुरुन्तै बनाउन सकिन्छ। त्यसमा के के बनाउन सकिन्छ भन्दा निफ नम्बर, निस नम्बर र एकोमोडेसन प्रुफ चाहिँ सजिलै बनाउन सकिन्छ। किनभने कन्ट्याक्ट भएको हुन्छ, पोर्चुगलमै बसिसकेपछि ल्याङ्ग्वेजको प्रब्लम हुँदैन, सजिलै उसलाई चाहिँ आफूले डिल गर्न सकिन्छ। त्यसरी भेटघाट गर्न, प्र्याक्टिकली रूपमा भेटघाट गर्न सकिन्छ। त्यसरी चाहिँ सजिलै रूपमा चाहिँ निफ नम्बर, निस नम्बर र एकोमोडेसन प्रुफ चाहिँ सजिलै बनाउन सकिन्छ। थर्डमा छ नेटवर्क एन्ड ल्याङ्ग्वेज एडभान्टेज भन्छ होइन, त्यसलाई चाहिँ नेटवर्क राम्रोसँग मिलाउन सकियो। ल्याङ्ग्वेज एडभान्टेज भनेको राम्रोसँग बोलेर पोर्चुगिज ल्याङ्ग्वेजमा चाहिँ बोलेर डिल गर्न सकिन्छ। त्यसमा चाहिँ के फाइदा हुन्छ भने यहीँ बसेर चाहिँ पोर्चुगिज ल्याङ्ग्वेज इम्प्रुभ गर्न सकियो एउटा कुरो, र काम खोज्न चाहिँ एकदमै सिम्पल भयो। नेपालको मान्छेलाई एप्लाई गरिदियो, main power, Nepal main power, specially Nepal main पावरबाट apply गर्दाखेरि उनीहरूलाई एउटा डिमान्ड मात्रै आएको हुन्छ, पोर्चुगल कस्तो छ, पोर्चुगलमा के चलिरहेछ, यहाँको इम्प्लोइमेन्ट कस्तो छ, यहाँको इन्भाइरोमेन्ट कस्तो छ, पोर्चुगलमा के भइरहेछ त भन्ने कुराको ज्ञान हुँदैन। तपाईँहरूलाई चाहिँ हावादारी रूपमै एउटा सजेसन दिएको हुन्छ, हावादारी रूपमै भनिएको हुन्छ र ए डिमान्ड छ है पोर्चुगलमा यतिजनाको डिमान्ड छ यो भनेर। र उनीहरूले मेन पावरले के गर्छ भन्दा पोर्चुगलको कुनै मान्छेलाई दिन्छ, एजेन्टलाई दिन्छ। मेन पावर भनेको एजेन्ट हो, तर पोर्चुगलमै बसेर कसैले एप्लाई गरिरहेको छ भने चाहिँ त्यो चाहिँ एजेन्ट होइन, कुनै डाइरेक्ट कम्पनीमा सहमति गरेर चाहिँ उसलाई डिमान्ड गरेको हुन्छ होइन। त्यो डिमान्ड गरेर चाहिँ तपाईँहरूलाई एप्लाई गर्ने हो। यो नसोच्नु कि पर्सनल व्यक्तिले एप्लाई गरेको छ यो चाहिँ फेक हुनसक्छ, हो हुनसक्छ फेक, तर कम्पनीमा सहमति गरेर कसैले एप्लाई गरिरहेको छ, उसले भिजा दिइरहेको छ भने चाहिँ त्यो चाहिँ नर्मल्ली रूपमा फेक होइन। र कसैले एडभान्स लिएर काम गरिरहेको छ भने नर्मल्ली रूपमा त्यो फेक होइन। तर काम जेन्युन छ, लिगल रूपमा काम गरेको छ, कसैले कसैलाई प्रुफ दिन सक्छ भने त्यो अभियसली पनि राम्रो हुन्छ। त्यसैले पोर्चुगलबाट एप्लाई कसैले गरिदियो अथवा नेपालमा कुनै मेन पावर छ त्यसले एप्लाई गरिदियो भने चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। त्यसैले यो कुराहरू बुझ्न आवश्यक छ। तपाईँहरू नेपालबाट कसरी आउने, पोर्चुगल, नेपाल, पोर्चुगलबाट नेपालबाट पोर्चुगल आएर के गर्ने, कस्तो भिजामा आउने भन्ने कुराको चाहिँ धेरै डिपेन्ड हुन्छ। त्यसैले धेरै कुराहरू विचार गरेर मेरो भिडियोलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर अवश्य पनि आउँछु, फेरि पनि आउँछु। र धेरै लङ टर्ममा चाहिँ म युट्युब बनाइरहँदाखेरि चाहिँ मलाई आफैलाई दुःख लागेको छ, तपाईँहरूलाई चाहिँ नयाँ कुराहरू दिन पाएको छैन। र अब चाहिँ यो 27 तारिकको भिएफएसपछि केही नयाँ कुराहरू तपाईँहरूलाई लिएर आउँछु। सबैले माया गरिदिनु होला, सबैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र D1 भिजामा आउनु होला। र अहिले चाहिँ एउटा डिमान्ड आइरहेको छ मलाई 20% 20जना जतिको चाहिँ युनिभर्सिटी IT जुन कलेज जोइन गर्न पाउने र केही महिनामा काम गर्ने र केही महिनामा चाहिँ आफूले कि थोरै कम प्राइजमा चाहिँ आएर काम गर्न पाउने भनेर एउटा लिगलाइज रूपमा चाहिँ एउटा ओपन भएको छ। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा त्यसको प्रुफहरू के के छ, इम्प्रुभ कसरी गर्ने, त्यसलाई कसरी लाने भनेर पनि देखाउँछु। र हावादारीमा न्युज बनाउनेहरू धेरै छन् पोर्चुगलमा, कपाल फुलेकादेखि लिएर बच्चा बुढासम्म धेरै छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ के कुराहरू सही हो, के कुरालाई चाहिँ मान्यता गर्नुपर्छ, के कुरा चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ बुझेर आउनु होला। अहिलेलाई यति नै। Thank you, नमस्कार। सबैले माया गरिदिनु भएकोमा। Bye bye.